कुनै नेतृत्वदायी भूमिकामा रहेर काम गरिसक्नुभएको व्यक्तित्वहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ। र आज मैले यो छोटो हिजो मात्रै यो कार्यक्रम फाइनल भएको, मलाई यहाँ आउँछ भन्ने पनि त्यति चाहिँ थिएन। यो सिधै यो वासिङटनबाट न्युयोर्कको चाहिँ जाने भन्ने कुरा थियो। अस्तिदेखि हाम्रो जितेन भाइले फलोअप गरिराख्नु भएको थियो र ठिकै छ, एकछिन एक घन्टा एक डेढ घन्टा बसौँला भन्ने हिसाबले हिजो हामीले फाइनल गऱ्यौँ। तपाईँहरूसँग भेटघाट गर्ने मौका प्राप्त भयो। म पनि एकदमै खुसी लागेको छ। यहाँहरू सबैलाई धन्यवाद छ, मलाई यहाँ बोलाएर जुन सम्मान स्वागत गर्नुभयो त्यसको लागि म आभारी छु। मैले विगत 2 महिनादेखि म जुन बेला बर्खास्त भएँ आजभन्दा 4 महिना अगाडि, त्यसपछि विभिन्न छलफल बहस कार्यक्रमहरूमा संलग्न हुँदै आएँ र विदेशमा रहेका साथीहरूसँग एउटा अन्तर्क्रिया, सुझाव लिने, छलफल गर्ने भनेर म गल्फ कन्ट्रीहरू, मध्यपूर्वी देशहरूका 4वटा देशहरूमा हामी चाहिँ भ्रमणमा गएका थियौँ करिब 15 दिनको। त्यो भ्रमण सकेर यो अमेरिका लगायत युरोपका केही देशहरूमा भ्रमणको लागि म आएको छु। आज अमेरिकाको भ्रमणको आज सायद 14-15 दिन होला। New York, Boston, Michigan, Texas, Washington लगायत धेरै ठाउँहरूमा करिब 8-10वटा कार्यक्रममा संलग्न भएर सहभागी भएर तपाईँहरूसँग आज भेटघाट गर्न आएको छु। भोलि एउटा इन्जिनियरिङ साथीहरूको एउटा कार्यक्रममा सहभागी भएर म पर्सि चाहिँ युएस छोडेर युकेतिर लाग्छु। मेरो अहिलेको भ्रमणको छोटो चाहिँ सेड्युल यही थियो। अब मैले यो भ्रमणको अवसरमा विदेशमा रहेका धेरै साथीहरूसँग छलफल, इन्ट्रेक्सन, सुझाव लिन पाएँ। आज पनि यहाँले एक एक मिनट भए पनि एकदमै इम्पोर्टेन्ट सुझावहरू दिनुभएको छ, त्यसको लागि एकदमै धन्यवाद छ। र धेरै साथीहरूबाट जुन सुझावहरू मैले प्राप्त भएको छ त्यसबाट मेरो फर्दर भविष्यको पाइलाहरू कसरी अगाडि बढ्ने भन्ने कुराहरूमा एकदमै महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने मलाई लाग्छ। जब म मध्यपूर्वी देशहरूको भ्रमणमा थिएँ, त्यहाँ मैले सोचेको, मैले बुझेको भन्दा अलिकति फरक पाएँ। त्यहाँको समस्या मात्रैको कुरा गर्थे, त्यहाँ सफलताका धेरै कुराहरू पनि रहेछन्, समस्या सँगसँगै सफलताका विषयहरू पनि रहेछन्। करिब 15 लाख नेपाली युवाहरू मध्यपूर्वी देशहरूमा रहेका छन्। त्यहाँबाट आएका रेमिट्यान्स करिब करिब 8 अरब खरबको रेमिट्यान्स र देशै विदेशमा रहेका चाहिँ सम्पूर्ण नेपालीहरूबाट प्राप्त रेमिट्यान्स आज 15 खरबभन्दा बढी नेपालमा गएको छ। त्यसले नेपालको इकोनोमी धानिरहेको छ। तर नेपालमा त्यो रेमिट्यान्स पठाउने व्यक्तित्वहरू जुन नागरिक छ त्यो नागरिकको सम्मान भएन भन्ने गुनासा धेरै ठाउँमा मैले प्राप्त गरेँ। अमेरिकातिर आउनुभएका साथीहरूलाई त अलि इज्जत पनि गर्छन्, अब गल्फ कन्ट्रीतिर जाने साथीहरूलाई त एयरपोर्टदेखि नै लखेट्न थाल्छन् भन्ने उहाँहरूले गुनासा पनि गर्नुभयो। त्यो भएको हुनाले यो रेमिट्यान्स करिब करिब जिडिपीको करिब 27-28% जुन रेमिट्यान्स नेपालमा भित्रिन्छ, त्यो रेमिट्यान्स नभएको भए नेपालको इकोनोमी र नेपालको वैदेशिक मुद्राको जुन सञ्चितको हालत के हुन्थ्यो होला। त्यो भएको हुनाले यो सम्पूर्ण नेपालको इकोनोमी धान्ने नै अहिले विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट प्राप्त रेमिट्यान्सबाट आएको छ। यसको सम्मान गर्नुपर्छ, सबैले सम्मान गरौँ भन्ने हो। सरकारले सम्मान गर्नु, देशभित्र सम्मान गर्नु पर्यो, देश बाहिरका सबै नागरिकले यसको सम्मान गर्दै अगाडि बढ्नुपर्छ। अब मैले जति पनि भेटघाट गरेँ, एकदमै प्रोफेसनल साथीहरूसँग, एकदमै बिजनेसमा एकदमै राम्रो गरिरहेका साथीहरूसँग र साइन्टिस्टहरूसँग, अस्ति हार्वर्ड र एमआइटी लगायत मिचिगनमा पनि पुगेँ, त्यहाँ एकदमै साइन्टिस्ट साथीहरू, इन्जिनियरहरू, इन्टेलेक्चुअलहरू धेरैसँग इन्टरेक्सन गर्न पाएँ र बिजनेस कम्युनिटीका धेरै साथीहरू रहेछन्, एकदमै राम्रो गरिरहेछ। जुन कुरा नेपालको इज्जत हो, विदेशमा आएर नेपालीहरूले एउटा यस्तो राम्रो विज्ञता सहित राम्रो प्रगति गरिरहेको छ, संसारभरि चिनाएको साइन्टिस्टहरू रहेछ, उहाँहरूले नेपाललाई एकदमै नेपालको सम्मान बढाएको छ। उहाँहरूको सम्मानको लागि नेपालले इज्जत गर्नुपर्छ, हामीले इज्जत गर्नुपर्छ। त्यो जनशक्ति चाहिँ नेपालको भविष्यको लागि ठुलो चाहिँ जनशक्ति हुन सक्छ। अब जति पनि म घुमेँ सबै क्षेत्रमा सबैको एउटा कमन चाहिँ जिज्ञासा भन्नुहोस्, कमन गुनासो के छ भने नेपालमा हामी कहिले फर्किने, गल्फ कन्ट्रीहरूको त सबै नेपालमा हामी फर्किनलाई वातावरण कहिले बन्छ, नेपाल किन समृद्ध हुँदैन, 25-30 वर्षमा गल्फ कन्ट्रीका त्यत्रा सम्पन्न देशहरू बने, यहाँ धेरै समृद्धिका चाहिँ कुराहरू देखिराख्नु भएको छ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले। नेपाल किन बन्दैन, होइन? नेपालमा हामी फर्केर चाहिँ कसरी कन्ट्रिब्युसन गर्न सकिन्छ, कसरी योगदान गर्न सकिन्छ, के भूमिका हामीले निभाउन सकिन्छ भन्ने विषयमा उहाँहरूको चिन्ता चासो देखिन्छ। यो एकदमै राम्रो हो नेपालको लागि। त्यो हामीले नेपालमा बसेर किन क्यास गर्न सकेनौँ, त्यो क्यास गर्ने चाहिँ वातावरण किन भएन भन्ने चाहिँ गम्भीर प्रश्न छ। त्यो भएको हुनाले यो विषय, केही विषयहरू छन् नेपालमाबाट बाहिर आएका तिनवटा विषय चाहिँ गम्भीर रूपमा मैले देखेँ। एउटा गल्फ कन्ट्री लगायत विदेशमा रहेका जोसँग नागरिकता छ, जोसँग चाहिँ हामी भोट हाल्न सक्छौँ, भोट हाल्ने हामीसँग राइट छ, त्यो भोट हाल्ने राइट भएको व्यक्तिहरूले पनि भोट हाल्न पाएन। त्यो सर्वोच्चमा अदालतमा गएर पनि सर्वोच्चले अर्डर दिएको थियो, सर्वोच्चले एउटा चाहिँ स्ट्यान्डिङ अर्डर विदेशमा रहेका जसले भोट हाल्न पाउँछ तिनीहरूलाई भोट हाल्ने व्यवस्था गर्नुपर्छ, विदेशमै बसेर पनि भोट हाल्ने व्यवस्था गर्नुपर्छ भन्ने सरकारलाई आदेश दिएको अहिलेसम्म त्यो लागू किन भएन? किनभने भोट चाहिँ हाल्ने बेलामा जुन बेला चुनाव हुन्छ, चुनावमा उहाँहरू आउन सक्नुहुन्न, किनभने कन्ट्र्याक्ट हुन्छ, एउटा कन्ट्र्याक्टको सर्टेन अवधि हुन्छ, त्योभित्र छोड्न पाउँदैन। त्यो अवधिमा कसैले पनि विदेशमा रहेका तमाम करिब पचासौँ लाख नेपालीहरू छन्, त्यो मध्येमा 20-30 लाखले भोट हाल्न सक्ने चाहिँ अवस्थामा रहेकाले पनि भोट हाल्न पाउँदैन। त्यो व्यवस्था किन हुँदैन भन्ने एउटा गम्भीर क्वेसन, किनभने लिगल क्वेसन पनि हो। एउटा संविधानले दिएको अधिकार र सर्वोच्चले दिइसकेको अधिकार, सर्वोच्चले एउटा अर्डर गरिसकेको विषयलाई सरकारले त्यसलाई तत्काल लागू गर्नुपर्छ, विदेशमा बसेका नेपालीहरू पनि भोट हाल्न पाउनुपर्छ भन्ने एउटा गम्भीर क्वेसन आएको छ। त्यो मलाई पनि एकदमै चाहिँ गम्भीर लाग्यो। त्यसप्रति मेरो पनि समर्थन सहयोग रहनेछ भनेर मैले भनेको छु। र हिजो एकजना वासिङटनमा डिसीमा राम्रो एउटा पोलिसी डिस्कसन भयो। एकजना साथीले भन्नुभयो, हामी नोट चाहिँ दिने भोट चाहिँ दिन नसक्ने मान्छे हो भनेर भन्नुभयो। अब जोसँग नागरिकता छैन, नागरिकता त्यागेको छ, उहाँहरूले कम्तीमा हामी नेपालमा गएर एउटा लगानी गर्ने वातावरण होस्, नेपालमा गएर नेपाली नै एउटा भिसा लिएर बस्नुपर्ने बाध्यता नहोस्, सबै किसिमले लगानी गर्ने वातावरण होस् भनेर हामीले एनआरएनए थ्रु र विभिन्न निकायबाट हामीले कुरा गरिरहेको, त्यसको सुनवाई भएन भन्ने कुरा छ। यो पनि गम्भीर रूपमा हेर्नुपर्छ। यो यसको पक्षमा म पनि छु। मैले धेरै अध्ययन गरेँ, नेपालको लागि फाइदा छ। नेपालमा नेपालीहरू विदेशमा रहेर विदेशमा रहेर बसेका नेपालीहरू जो नेपालमा लगानी गर्न चाहन्छ, केही नेपाललाई कन्ट्रिब्युसन गर्न चाहन्छ, नेपाल यहाँ बसेर पनि नेपालमा लगानी गर्न चाहन्छ, लगानी गर्नलाई पनि अप्ठ्यारो स्थिति, पैसो लानलाई पनि गाह्रो, ल्याउनलाई पनि गाह्रो, त्यो स्थिति नेपालीहरूले नै लगानी गर्ने स्थिति हुँदैन भने विदेशीको लगानी हामी कसरी आह्वान गर्ने? त्यो भएको हुनाले यो चाहिँ गम्भीर स्थिति हो। नेपालीहरूले लगानी गर्ने वातावरण बनाउनुपर्छ। त्यसको लागि सम्पूर्ण अधिकार के के दिनुपर्ने हो दिनुपर्छ। ठिक छ, भोटिङ राइट्समा चाहिँ संविधानको समस्या, संविधानले नै दिएको चाहिँ व्यवस्थालाई हामीले केही गर्न सक्दैनौँ होला, भोलि संविधान संशोधनको कुराहरू आउलान्, तर अहिले जे व्यवस्था छ त्यो त गर्न सक्नुपर्छ र सरकारले दिनुपर्छ भन्ने विषय चाहिँ मेरो पनि यो विषयमा तपाईँहरूसँगै सहमत छु भनेर मैले भनेको छु। यो चाहिँ नागरिकताको विषय, वंशजको नागरिकता अथवा के गरेर हुन्छ नेपालमा लगानीको व्यवस्था गर्नुपर्छ, नेपालीहरूले सहज रूपमा बस्ने, सहज रूपमा चाहिँ लगानी गर्ने व्यवस्था गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को यो लगानी गर्दा पनि डबल ट्याक्सेसनको इस्युहरू आयो भनेर केही लगानीकर्ताहरूले यहाँ खोलेका कम्पनीहरूले गर्दाखेरि डबल ट्याक्सेसनको इस्युहरू पनि यो सरकारको एउटा विषय भयो। रेगुलेसन गर्नुपर्छ, कहाँ कहाँ रेगुलेसन गर्नुपर्ने कुरा गर्नुपर्छ, तर लगानी गर्ने वातावरण चाहिँ खोल्नुपर्छ। लगानी गर्ने वातावरण, लगानी गर्न पनि नदिने, ल्याउन पनि नदिने, अनि देशमा लगानी कहाँबाट आउने? त्यो भएको हुनाले यो अवस्था चाहिँ बाट हामी पार हुनुपर्छ भन्ने मलाई लाग्छ। मैले यो भिजिटमा देखेको यो हामीसँग यति ठुलो पोटेन्सियल विदेशमा बसेका नेपालीहरूसँग रहेछ र वास्तवमा धेरै देशहरू, चाइना भन्नुहोस्, इन्डिया भन्नुहोस्, साउथ कोरिया भन्नुहोस्, होइन, धेरै देशहरू विदेशमा रहेका नेपालीहरूबाट नै चाहिँ समृद्धितिर अगाडि बढेको छ। विदेशमा रहेका नेपालीहरूको बुद्धि, बौद्धिक ज्ञान र लगानीबाट नै चाहिँ समृद्धितिर अगाडि बढेको छ। हिजो मात्रै वर्ल्ड ब्याङ्कको म एकजना डाइरेक्टरसँग मिटिङमा थिएँ, लन्च मिटिङमा। उहाँले भन्नुभएको थियो, उहाँ इन्डियन मूलको पनि हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो एकचोटि नाइन्टिजतिर इन्डियामा एउटा ठुलो समस्या आयो। नाइन्टिजतिर अब फरेन करेन्सी रिजर्भै हामी 10-15 दिनमा मात्रै झऱ्यो। त्यसपछि के गर्ने भनेर सरकारले एउटा राष्ट्रवादी पनि नारा दिएर सबैले लगानी गर्नुहोस्, बोन्ड यति जारी, बोन्ड जारी सरकारको बोन्डमा लगानी गर्नुहोस् भनेर विदेशमा बस्ने चाहिँ नागरिकहरूलाई आह्वान गर्दाखेरि $4 बिलियन 7 दिनभित्र चाहिँ लगानीको लागि त्यहाँ बोन्डमा चाहिँ जम्मा भयो। त्यसले ठुलो कन्ट्रिब्युसन भयो इन्डियन इकोनोमीमा भन्ने कुरा गर्छ। त्यो एउटा राष्ट्रियताको भावनाले पनि ठुलो काम गर्छ लगानी। त्यो लगानी ल्याउने एउटा पार्ट भयो र बौद्धिक जुन ज्ञान प्रयोग गर्ने चाहिँ सबभन्दा अर्को महत्त्वपूर्ण मैले देखेको छु। यहाँ हरेक क्षेत्रमा साइन्टिस्टहरू हुनुहुन्छ, IT सेक्टरमा यति राम्रा कामहरू बिजनेस गरिरहेका, एउटा एक्सपर्टिजमा काम गरिरहेका। मैले यहाँ मात्रै होइन, यहाँ म ओमनमा जाँदाखेरि एउटा ओमनको एकजना IT एक्सपर्टले कन्ट्रीलाई लिड गरिरहेको रहेछ, नेपाली एकजनाले। उहाँ चाहिँ लिडर त्यहाँ 5G को चाहिँ इम्प्लिमेन्टेसनमा कन्ट्री लिड गरिराख्नु भएको छ। त्यत्रो एक्सपर्ट छ हरेक क्षेत्रमा, सेक्युरिटीमा सबै क्षेत्रमा चाहिँ एक्सपर्टहरू छन्। त्यो एक्सपर्टहरूको चाहिँ प्रयोग नेपालमा किन भएन, किन हुन सक्दैन? त्यो प्रयोग हुनुपर्छ। बिजनेसम्यानहरूको लगानी, एक्सपर्टहरूको बौद्धिक ज्ञान कसरी प्रयोग गर्ने त? र श्रम त हामीले प्रयोग गर्नै सकेका छैनौँ। जति पनि श्रम गर्नेहरू पनि मध्यपूर्वदेखि लिएर मलेसियादेखि सबैतिर छन् र बौद्धिक ज्ञान पनि हामी बाहिरै छौँ भनेपछि नेपालले कसरी समृद्धि हुन्छ? यो दुइटैलाई कसरी ल्याउन सक्छ देशभित्र भन्ने चाहिँ गम्भीर चुनौती हो र यसलाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अहिले सरसर्ती हेर्दाखेरि एउटा डेटाबेस चाहिँ आवश्यक जस्तो लाग्यो। यो डेटाबेस भनेको चाहिँ नेपालमा कुन क्षेत्रमा, कृषिमा, चाहिँ आइटीमा, र यो पर्यटनमा होला, डिफ्रेन्ट सेक्टरको जुन यहाँ विदेशमा बसेका चाहिँ साथीहरूको विज्ञता अनुसारको र कसैले सहयोग गर्न चाहन्छ, म केही इनपुट दिन चाहन्छु भने त्यसलाई तत्काल चाहिँ च्यानलाइज गर्ने एउटा विज्ञताको रोस्टर बेस, एउटा डेटाबेस चाहिँ तयार गर्नुपर्ने जस्तो देखिन्छ। मैले चाहिँ यो आफ्नो क्षेत्रमा यो उज्यालो नेपाल अभियानको पनि एउटा पार्ट चाहिँ यो डेटाबेस तयार गर्नुपर्छ जस्तो मलाई लाग्यो र यो देशले यो डेटाबेस चाहिँ सही रूपमा प्रयोग गर्नुपर्छ भन्ने मलाई लागेको छ। र अब मैले यो विदेशमा रहेका साथीहरूसँगको इन्ट्रेक्सन र देशभित्रै पनि धेरै इन्ट्रेक्सनहरू हुँदाखेरि धेरै सुझावहरू प्राप्त भएको छ। ती सुझावहरू मेरो लागि एकदमै महत्त्वपूर्ण छन्। मैले विद्युत प्राधिकरणमा करिब 30 वर्ष काम गरेँ र करिब कार्यकारी भूमिकामा 8 वर्ष काम गरेँ र चिलिमे सहित गर्दाखेरि करिब 12 वर्ष काम गरेँ र नेपालभित्रको ब्युरोक्रेसी, नेपालभित्रको पोलिटिकल सिस्टम र सबै क्षेत्रमा जुन हिसाबले काम गर्ने मौका पाएँ, मैले एउटा ठुलो अनुभव लिएको जस्तो लाग्छ। मैले आफ्नो इन्जिनियरिङ ब्याकग्राउन्डबाट एउटा म्यानेजमेन्टको फिल्डमा, एउटा लिडरसिपको फिल्डमा एउटा ठुलो अनुभव मैले प्राप्त गर्न सकेँ। र विद्युत प्राधिकरणमा आइसकेपछि चिलिमेमा एउटा हामीले रिजल्ट दिएका थियौँ। चिलिमेबाट म विद्युत प्राधिकरणमा निकाल्दै गर्दाखेरि पनि ठुलो चाहिँ आन्दोलन भएको थियो। एक महिना जति चाहिँ रसुवावासीले आन्दोलन गरेका थिए। प्राधिकरणमा म अपोइन्टमेन्ट भएपछि प्राधिकरण एउटा लोड सेडिङ अन्त्य भयो। लोड सेडिङ अन्त्य चाहिँ एउटा 50% जनताले जहाँ विद्युत पुगेको थियो त्यहाँ लोड सेडिङ अन्त्यको कुरा आयो, तर 50% जनता कहाँ बत्ती नै पुगेको थिएन। त्यो बत्ती अहिले पुगेको छ, 100% ठाउँमा बत्ती पुगेको छ, हरेकले बत्ती बाल्न पाएछ। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो। अहिले यो हरेकले बत्तीको मुनि हामी त उज्यालो भनेको हामी टुकीमा बत्तीमा बालेर आएको हो। यो सँगसँगै विद्युत हामीले भारत र बङ्गलादेशसम्म पनि एक्सपोर्ट गर्न सक्यौँ विगत 8 वर्षमा। करिब करिब 18-20 अरबको विद्युत चाहिँ एक्सपोर्ट गर्ने अवस्थामा हामी पुगेका छौँ। योभन्दा 2 वर्ष अगाडि नै हामीले करिब 17 अरबको विद्युत चाहिँ 5 महिनामा एक्सपोर्ट गरेका हौँ। अहिले पनि एक्सपोर्ट भइरहेको छ। यो बङ्गलादेशमा पनि एक्सपोर्ट भएको छ। यो 10 वर्षमा पनि हामी लोड सेडिङ अन्त्य हुँदैनौँ भन्ने अवस्थाबाट हामी 6-7 वर्षभित्रै हामीले विद्युत एक्सपोर्ट गर्ने अवस्थामा हामी पुग्यौँ। यो हाम्रो लागि एउटा यो आशा लाग्दो अवस्था हो। र त्यति मात्रै होइन, विद्युत प्राधिकरण लामो समयदेखि घाटामा रहेको थियो। त्यो घाटाको संस्थालाई हामीले नाफामा ल्यायौँ। त्यो नाफा करिब 8 वर्षमा करिब 80-90 अरबको नाफा हामीले प्राप्त गर्न सक्यौँ। त्यो भित्रको सुशासन, त्यो भित्रको म्यानेजमेन्ट, त्यो भित्र चाहिँ अपरेसन इफिसियन्सी नबढाएको भए, चुहावट नियन्त्रण नगरेको भए त्यो नाफा सम्भव थिएन। अघि एकजना साथीले भन्नुभयो विद्युत महँगो छ, अब नेपालको विद्युत महँगो छ भनेर। जुन बेला म विद्युत प्राधिकरणमा कार्यकारी भूमिकामा आएको थिएँ 2073 साल भदौमा र 72-73 आर्थिक वर्षमा चाहिँ जुन रेट थियो, विद्युतको महसुल थियो, त्यो विद्युतको महसुलमा हामीले 3 चोटि गरेर 25% विद्युतको महसुल घटाएका छौँ। नेपालमा कुनै पनि कमोडिटीको अहिलेसम्म विद्युत चाहिँ महसुल घट्दैन, तर 25% विद्युतको महसुल घटाएर पनि वर्षमा 15-20 अरब, 12-15 अरबको नाफा गरिरहेका छन्। यो विषय चाहिँ इम्पोर्टेन्ट छ। यो विद्युतको महसुल बढाएर चाहिँ नाफा आएको होइन, त्यहाँका चुहावट नियन्त्रण गरेर त्यहाँको चाहिँ सुशासन कायम गरेर अपरेसनल एफिसियन्सीमा बढाएर गरेको। त्यो भएर त्यो स्थिति अहिले हामी करिब म आउँदाखेरि 29 लाख ग्राहक थियो नेपालभरिमा, 29 लाख घर परिवारले बत्ती पाएको थियो। अहिले 62 लाख ग्राहक भएको छ। यो 62 लाख ग्राहकमध्ये 25 लाख ग्राहकले 30 रुपियाँ मात्रै तिर्छ, 20 युनिटसम्म फ्री छ। गाउँभरि कसैले पनि 30 रुपियाँभन्दा बढी तिर्दैन, जबकि एउटा गाउँमा, विकट गाउँमा हामीलाई 10 लाख 20 लाखसम्म एउटा घरमा बत्ती पुर्याउनलाई लाग्छ, त्यो राज्यको दायित्व हो भनेर हामीले गरेका छौँ। त्यो विद्युतीकरण यति धेरै गरेका छौँ, सम्पूर्णलाई एउटा विकट डाँडामा बसेकोलाई चेपाङ बस्तीमा, मुसहर बस्तीमा र इभन हामीले हरेक बोर्डरमा हामी राष्ट्रियताको हिसाबले पनि हेर्नुपर्छ भनेर कुनै पनि बोर्डरमा हामीले विद्युत पुर्याएका छौँ। तपाईँ मुस्ताङको कोरोला नाकामा म एकचोटि पुगेको थिएँ, त्यो पारिपट्टि झिलिमिली छ, यता त हाम्रो एउटा छाप्रो पनि रहन्छ, बत्ती पनि छैन। हामीले त्यो त्यहाँसम्म बोर्डरमा लगेर एउटा ट्रान्सफर्मर राखेर एउटा बल्ब भए पनि झुन्ड्याएर राखेको छौँ। त्यो एउटा त्यो राष्ट्रियताको हिसाबले त्यो पनि गरेका छौँ। र हरेक तपाईँको चाहिँ धार्मिक क्षेत्रहरू, गोसाइँकुण्डा भन्नुहोस् अनि पाथिभरा भन्नुहोस्, हरेक ठाउँमा हामीले बत्ती पुर्याएका छौँ, हेलिकप्टर लिफ्ट गरेर पुर्याएका छौँ। भनेको मतलब हामीले विद्युतीकरणलाई विशेष प्राथमिकता दिएर गरेका छौँ। लगानी ठुलो भएको छ। अब त्यो लगानी चाहिँ एउटा राज्यको दायित्व हो, बत्ती दिने भनेको राज्यको दायित्व हो भनेर हामीले दिएका हौँ। त्यो भएको हुनाले यो विद्युतमा हामीले 25 लाख ग्राहकलाई 30 रुपियाँ मात्रै लिन्छ। गाउँमा, मेरै गाउँमा मेरो भतिजोले इन्टरनेट र चाहिँ मोबाइललाई 3000 खर्च गर्दो रहेछ महिनामा, इन्टरनेटलाई महिनामा 800 रुपियाँ, 900 रुपियाँ, 1000 रुपियाँ तिर्दो रहेछ। गाउँ गाउँमा इन्टरनेट किन भयो भने बत्ती भएको हुनाले इन्टरनेट भयो। अनि मोबाइलमा चारजनाले मोबाइलमा 500-500 खर्च गर्यो भने 2000 भयो, 3000 रुपियाँ मोबाइललाई तिर्छ, तर बत्तीलाई 30 रुपियाँ मात्रै तिर्छ। अब त्यो बत्ती महँगो भयो त उसलाई? भएन, केही पनि होइन, नथिङ है। अब यो एउटा ठुलो ट्रान्सफर्मेसन हो। इलेक्ट्रिसिटीमा, अब इरिगेसनमा हामी सिँचाइ नेपालको फुड सेक्युरिटीलाई कन्ट्रिब्युसन गर्नुपर्छ भनेर हामीले खेतको विद्युतीकरणमा ठुलो चाहिँ हामीले प्राथमिकता दियौँ। सरकारले बजेटै नदिए पनि विद्युत प्राधिकरणको बजेट र स्थानीय निकायलाई चाहिँ गुहारेर हामीले धेरै ठाउँमा विद्युतीकरण, खेत खेतमा विद्युतीकरण गरायौँ। त्यो सिँचाइ गर्नलाई तपाईँलाई करिब हाम्रो एभरेज प्राइस नै करिब 8, 8.5 रुपियाँ पर्छ। हामीले 2 रुपियाँमा दिएका छौँ। त्यो सब्सिडाइज गरेका थियौँ। त्यो सरकारले कुनै पनि सब्सिडी दिएको छैन। विद्युत प्राधिकरणको रेभेन्यूबाट हामीले त्यो क्रस सब्सिडी मेन्टेन गरेका छौँ। अस्ति मात्रै प्रधानमन्त्रीज्यूको ऊ आएको थियो, 3 रुपियाँमा हामी विद्युत दिन्छौँ भनेर 2 रुपियाँ त 3 वर्ष अगाडि नै गरिसकेका थियौँ हामीले। त्यो इन्फर्मेसन उहाँलाई कसरी गलत पुग्यो हामीले पनि बुझ्न सकिँदैन। तर 2 रुपियाँमा चाहिँ विद्युत 2देखि 2, 2.5 रुपियाँमा विद्युत दिइरहेछौँ इरिगेसन गर्ने किसानलाई। खानेपानी गाउँ गाउँमा खानेपानी छैन, खानेपानीलाई 5.5 रुपियाँमा दिइरहेछौँ। अहिले एउटा ठुलो ट्रान्सफर्मेसन भएको छ। अलि अस्ति तपाईँले न्युयोर्क टाइम्समा हेर्नु भएको छ कि छैन, मेरो फोटो पनि छापेको थियो, मलाई इन्टरभ्यू पनि लिन आएको थियो मेरै घरमा आएर। नेपालमा अहिले वर्ल्डको फर्स्ट सेकेन्ड थर्डभित्र पर्ने गरेर इलेक्ट्रिकल भेहिकलको पेनिट्रेसन भएको छ। 76% चाहिँ पेनिट्रेसन रेट नेपालमा छ। भन्नु मतलब 100वटा गाडी सेल्स हुन्छ भने अहिले फोर व्हिल गाडीमा 76वटा चाहिँ इलेक्ट्रिकल गाडी सेल हुन्छ। अहिले सबै माइक्रो चाहिँ इलेक्ट्रिकल भएको छ, गाउँ गाउँमा इलेक्ट्रिकल गाडी पुगेको छ। अब माइक्रो बस सबै इलेक्ट्रिकल भएको छ। अघि भन्नुभयो 4 खरबको इम्पोर्ट चाहिँ पेट्रोल डिजेल ग्यासको, त्यो विगत 10 वर्षमाको ट्रेन्ड हेर्ने हो भने 15%ले इन्क्रिज भएको ट्रेन्ड छ। प्रत्येक वर्ष पेट्रोल डिजेलको इम्पोर्ट चाहिँ इन्क्रिज भएको ट्रेन्ड छ। विगत 3 वर्षको हेर्नुहोस् नेगेटिभतिर गएको छ। त्यो किन भयो? यो इलेक्ट्रिसिटीको कारणले भयो। अब इलेक्ट्रिकल कन्भर्सनमा धेरै गयो। हामी इनर्जी ट्रान्जिसन भनेर म्यासिभ इलेक्ट्रिफिकेसन गरिरहेछौँ। ट्रान्सपोर्टेसनमा इलेक्ट्रिफिकेसन, कुकिङमा इलेक्ट्रिफिकेसन गरिरहेछौँ। त्यो त क्लिन इनर्जी हो, ग्रिन इनर्जी हो। नेपालको क्लिन र ग्रिन इनर्जी प्रयोग गरेर हामीले इम्पोर्टलाई घटाइरहेछौँ। अब पेट्रोल डिजेल चाहिँ घट्छ अब, किनभने पेट्रोल गाडीमा चाहिँ प्रति किलोमिटर 15 रुपियाँ पर्छ, इलेक्ट्रिसिटी प्रयोग गर्यो भने 1देखि 1.5 रुपियाँमा चाहिँ प्रति किलोमिटर कस्ट आउँछ। कति फरक छ? 10-15 टाइम्सले फरक छ। त्यो इलेक्ट्रिसिटी प्रयोग गर्ने इलेक्ट्रिकल भेहिकलहरूलाई हामीले सब्सिडाइज गरेका छौँ। चार्जिङ स्टेसनमा सब्सिडाइज गरेका छौँ। करिब 7.5 रुपियाँको एभरेज राति चार्ज गऱ्यो भने 5.5 रुपियाँमा मात्रै गर्छौँ। त्यो सब्सिडाइज रेटमा दिएका छौँ। त्यो त प्रमोसनको लागि, कन्ट्रीको लागि, इकोनोमीको लागि प्रमोसन होस् भनेर सब्सिडाइज गरेका छौँ। त्यो सब्सिडीहरू अनि चार्जिङ स्टेसन अहिले एउटा ठुलो बिजनेसको रूपमा आएको छ। अहिले नेपालमा एउटा यङ एन्टरप्रेनरसिपहरू अहिले ठुल्ठुला चार्जिङ स्टेसन प्लस बिजनेस, अहिले ग्यास स्टेसन यहाँ धेरै आइरहेछ, त्यस्तै बिजनेस भएको छ। चार्जिङ स्टेसन 8-10 वटा राख्यो, त्यहाँ रेस्टुरेन्ट, ग्रोसरी सबै होटल चल्न थालेको छ। यो ठुलो यो रोजगारीको विषय पनि यसले प्रमोट गरेको छ। हामीले विद्युत प्राधिकरणले सप्लाई साइडमा ट्रान्सफर्मरदेखि लिएर सबै चाहिँ हामीले राखिदिन्छौँ, चार्जिङ स्टेसन मात्रै उहाँहरूलाई राख्न दिन्छौँ। त्यो सब्सिडी प्राधिकरणले दिएको छ। यो भएर यो प्रमोसन भएको हो। इलेक्ट्रिकल कुकिङमा अहिले बिस्तारै अब एडप्टेसनको हिसाबले अलिकति टाइम लाग्ला, तर कुकिङमा गइरहेको छ। तर कुकिङ र ट्रान्सपोर्टेसन मात्रै हामीले चाहिँ गर्न सक्यौँ भने 3-4 खरबको इम्पोर्टलाई घटाउन सक्छौँ। र हामीले अहिले 10 वर्षमा 10,000 मेगावाट एक्सपोर्ट गर्ने भनेर इन्डियासँग चाहिँ हामीले एग्रिमेन्ट पनि गरेका छौँ, प्रत्येक वर्ष बढ्दैछ। त्यो यदि 10 वर्षमा 10,000 मेगावाट एक्सपोर्ट गर्ने हो भने करिब 6 खरबको एक्सपोर्ट हुन्छ र 3-4 खरबको इम्पोर्ट घटाउने ट्रेड डिफिसिट त्यहीँबाट जेरो हुन्छ। त्यसपछि हामी यो रेमिटेन्समा मात्रै फरेन करेन्सीको डिपेन्डेन्सी गर्नु पर्दैन, किनभने यो भनेको टोटल हाम्रो फरेन करेन्सी रिजर्भ बढाउने विषय हो। अनि यो इकोनोमीलाई, यो इनर्जी सेक्टर भनेको यस्तो इन्जिन हो, इकोनोमीको एउटा चाहिँ मुटु हो। त्यो मुटु बन्द भयो भने त टोटल कोल्याप्स हुन्छ, सामाजिक क्षेत्र, आर्थिक क्षेत्र सबै कोल्याप्स हुन्छ। हिजो भएको त्यही थियो। लोड सेडिङको बेलामा अँध्यारोको व्यापार त धेरै थियो नि, अँध्यारोको व्यापार यति धेरै थियो, तर लोड सेडिङ अन्त्य भइसकेपछि इकोनोमीमा ठुलो एउटा आशा जगाउने, सबैले भन्ने हामीले यो गऱ्यौँ, सबै पार्टीले भन्ने, सबै नेताले क्लेम गर्ने त एउटै इनर्जी क्षेत्र त भयो। त्यो एउटा इनर्जी क्षेत्रले एउटा आशा जगाउने काम गर्यो। यो एउटा आशा जगाउने काम थियो। तर तपाईँहरूले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, एउटा मन्त्री संसदमा गएर बोल्नुहुन्छ विद्युत प्राधिकरणमा त घाटा छ, उता चाहिँ लोड सेडिङ त हुन्छ, लोड सेडिङ भइरहेछ, मन्त्री नै बोल्नुहुन्छ है। अहिले म निस्किन साथ धेरै पोलिसीहरू चेन्ज भयो। अब इनर्जी सेक्टरलाई कसरी अगाडि बढाउने होइन कि अब ब्याकवर्ड कसरी जाने भन्नेतिर जान थाल्यो। यो पोलिसीहरूले देशलाई फेरि पनि अँध्यारोतिर धकेल्न सक्छ। त्यो गम्भीर रूपले हेर्नुपर्छ हामीले। अब घाटा भयो विद्युत प्राधिकरणमा त प्राधिकरण यत्रो नाफा भन्यो, हामीसँग त पैसै छैन भन्छ, हामीसँग 10 अरब 10 करोड पैसा छ भनेर फेरि आफैले लेख्छ। मैले छोडेको बेलामा 10 अरब 10 करोड पैसा रिजर्भ राखेको थियो। जुन हामीले 80-90 अरब नाफा भन्यौँ, त्यो नाफा त त्यो क्यास त रहँदैन नि, त्यसको लगानी गर्नु पर्दैन। तपाईँले 1 करोड रुपियाँ पैसा ल्याउनु भयो भने, पैसा क्यास छ भने घरमा लगानी गरेपछि त तपाईँको सम्पत्ति बढ्यो नि, तपाईँको चाहिँ घाटा होइन नि, तपाईँको सम्पत्ति बढ्यो हो नि त। हो, त्यो त एसेट बढेको, तपाईँको लिक्विड एसेटबाट फिक्स एसेटमा भयो। म आउँदाखेरि 211 अरबको चाहिँ सम्पत्ति थियो विद्युत प्राधिकरणको, टोटल फिक्स एसेट र लिक्विड एसेट सबै गर्दै गरेर 2 खरब 11 अरबको थियो। अहिले 6 खरब 44 अरबको एसेट पुगेको छ। कहाँबाट त्यो लगानी नगरिकन पुग्छ? अहिले यसपालिको आर्थिक वर्षमा करिब करिब 7 खरबभन्दा बढीको विद्युत प्राधिकरणको एसेट हुन्छ। त्यो एसेट चाहिँ लगानी गरेर आएको नि, नाफा कमाएको पनि लगानी गऱ्यौँ, जहाँबाट केही ऋण लियो लगानी गऱ्यौँ, त्यो त लगानीमा जान्छ नि। यस्ता गलत मेसेज दिएर प्राधिकरणमा पैसा छैन, प्राधिकरण एकदम विद्युत प्राधिकरणको कुलमान घिसिङले भने जस्तो होइन भनेर जुन गलत मेसेजहरू दिएको छ र लोड सेडिङ चाहिँ हामीले गरेका होइनौँ, उसले चाहिँ कुनै व्यक्तिले गरेको होइन, मैले भनेकै छैन। लोड सेडिङ अन्त्य गरेको भनेको हाम्रो सामूहिक प्रयास हो, हाम्रो इमान्दार प्रयास हो, सबैको कारणले भएको हो भनेर त मैले त पटक पटक भनिरहेको छु। सरकार, हामी, हाम्रो चाहिँ टिम, एउटा चाहिँ आम जनताको सहयोगले भएको हो। यो आम जनताले चाहिँ त्यसरी चाहिँ सहयोग नगरेको भए उहिले म त्यहाँबाट हट्थेँ होला चाहिँ। अहिले त्यत्रो चाहिँ 4 महिना अगाडि मलाई बर्खास्त गरियो। 4 महिना अगाडि अबसम्म सबै जनताले जहाँ गए पनि विद्युत प्राधिकरण विद्युत क्षेत्रमा राम्रो गरेको छ भनेर सबैले सम्मान गर्छन्, विश्वास गर्छन्, माया गर्छन्। तर सरकारले चाहिँ तपाईँको पर्फर्मेन्स त जेरो भनेर नम्बर जेरो दिएर बर्खास्त गर्छ। अनि केही नेपालमा गरौँ भन्नेलाई पनि चाहिँ लखेट्न थाल्ने, केही पोलिटिकल्ली केही अगाडि काम गरौँ भन्नेहरूलाई पनि सहयोग असहयोग गर्न थाल्ने, कसैलाई जेलै हाल्ने, अब विदेशमा बस्नेहरूलाई पनि लखेटेको लखेटै गर्ने।
अनि देश चाहिँ कसरी बन्छ त? अनि युवाहरू सबै विदेशमा नगएर के हुन्छ? कलेजमा बोलाउनु भएको थियो, सरले अलिकति मोटिभेसन गरिदिनु पऱ्यो सबै, यहाँ त विद्यार्थी आउन छोड्यो भनेर भन्नुभएको थियो। म गएर बोलेँ, पहिला पहिला कम्पिटिसन गरेर त्यहाँ चाहिँ मारामार सोर्स फोर्स गरेर मान्छेहरू विद्यार्थी भर्ना हुन्थे। +2 पढेपछि त कोही पनि नपढ्न छोडिसके, विदेशमै गए। अब अलि राम्रो पढ्छु भन्ने विदेशमै आउन थाले। होइन म त पढ्दिनँ भने श्रम गर्न चाहिँ खाडी कन्ट्रीदेखि लिएर सबैमा जान थाले। अनि श्रमको पनि सम्मान नहुने, कामको पनि सम्मान नहुने, अनि व्यक्तिको पनि सम्मान नहुने, अनि देश कसरी बन्छ भने? यो निराशाको बादल, यो निराशालाई आशामा कसरी बदल्ने भन्ने कुरा चाहिँ हामीले गर्नुपर्छ। तर नेपाल बन्दैन त नेपाल बन्दैन होइन, नेपाल बन्छ, हामीले बनाउनुपर्छ, चाँडै बन्छ, यो नेपाल बन्छ। यो जस्तो नेपाल जस्तो सुन्दर, नेपाल जस्तो रिसोर्सफुल कन्ट्री छैन। हामी त देशभरि तपाईँले देखिरहनु भएको छ नि, हामीसँग सबै किसिमको डाइभर्सिटी छ, सबै किसिमको रिसोर्स छ। एउटा इनर्जी सेक्टर, म खाडी कन्ट्रीहरूमा जाँदाखेरि आजभन्दा 30 वर्ष अगाडि तिनीहरू नेपालभन्दा गई गुज्रेका थिए, 40 वर्ष बसेका नेपालीहरू त्यहाँ रहेछन्। उहाँले भन्नुहुन्थ्यो यहाँ एउटा रोड पनि पिच भएको थिएन, नेपालभन्दा गई गुज्रेका थिए। तर जब पेट्रोल र डिजेल भनेको इनर्जी हो, पेट्रोल डिजेल ग्यासको चाहिँ यहाँ उत्पादन हुन थाले, काम गर्न थाले, लिडरसिप राम्रो आउन थाले, त्यसपछि 25 वर्षमा यत्रो ठुलो चेन्ज भयो। हामीसँग पनि छ नि त, हामीसँग हाइड्रो पावर त्योभन्दा क्लिन इनर्जी, त्योभन्दा राम्रो इनर्जी, यो हाइड्रो पावरबाट हामी सबै कुरा गर्न सक्छौँ। त्यो हामी किन चाहिँ अगाडि बढ्न सकेनौँ? त्यो लामो समयको यात्रा करिब करिब 1911मा नेपालमा फर्बिङ हाइड्रो पावर बनेको, 105 वर्ष भएछ 2073 सालसम्म आउँदाखेरि 105 वर्षमा 800 मेगावाटको उत्पादन भएछ। विगत 8 वर्षमा करिब 4000 मेगावाट पुग्यो। त्यो त ठुलो चेन्ज हो नि त। अहिले 7000 मेगावाटभन्दा बढी चाहिँ कन्स्ट्रक्सनमा छन्, 12,000 मेगावाटभन्दा बढीको प्रोजेक्टहरू नेपालीहरूले नै पिपिएको विभिन्न चरणमा छन्। यो त हामीले पोलिसीलाई चाहिँ एडप्ट गरेर अगाडि बढ्नुपर्छ भनेर गरेका हौँ नि। अघि अस्ति म हिँड्नासाथ फेरि त्यो पोलिसी चेन्ज भएछ, ब्याक ट्र्याक। अब अहिले तपाईँले डेभलपरहरूले सुन्नुभयो होला, धेरै आन्दोलनहरू गरिराख्नु भएको छ। यो गरेर हुँदैन। अघि सोलरको कुरा गर्नु पऱ्यो, नेपालको जलविद्युत महँगो छ। नेपालको जलविद्युत महँगो होइन, नेपालको विद्युत जति सस्तो कहिले पनि हुँदैन। हेर्नु, 30 वर्षमा नेपालको जति पनि जलविद्युत बनेको छ, हाइड्रो पावर प्राइभेट सेक्टरलाई दिएका छौँ सरकारले, त्यो 30 वर्षपछि फ्री अफ कस्ट सरकारलाई बुझाउनुपर्छ। यो ऐनमा व्यवस्था भएको भए 30 वर्ष रन गर्ने हो, फ्री अफ कस्ट दिने हो। अपरेसन कस्ट हाइड्रो पावरमा 1 रुपियाँ पनि पर्दैन, 50 पैसादेखि 1 रुपियाँ पर्छ। अब त्यसपछि नेपाल यो हाइड्रो पावर फेरि 100 वर्ष चल्छ, 50 वर्ष 100 वर्ष चल्छ। त्यसपछि नेपालको हाइड्रो पावर जति सस्तो, नेपालको विद्युत जति सस्तो काहीँ पनि होइन। अहिलेको विद्युत पनि सार्क रिजनमा सबभन्दा सस्तो हो भुटान बाहेक। भुटानको उनीहरूको ठुलो सब्सिडाइज छ, तर यो रिजनको सबभन्दा विद्युतको कुरा गर्ने हो भने तपाईँ कहीँ पनि हेर्नुहोस्, श्रीलङ्कामा 14-15 सेन्टभन्दा घटीमा तपाईँ पाउनुहुन्न, इन्डियामा पनि धेरै महँगो छ विद्युत, र नेपालको विद्युत तपाईँ 8-9 रुपियाँ आइसी के अरे एनसी भने नेपाली करेन्सी 10 रुपियाँ होला बढीमा होइन, एभरेजमा गर्ने हो भने त्यहाँ तलदेखि हुन्छ, त्यो म्याक्सिमम् रेन्ज 10.5 रुपियाँ भए पनि एभरेजमा 9 रुपियाँ, 9.5 रुपियाँ, 8 रुपियाँमा भन्दा बढी छैन। त्यो अहिले पनि सस्तो छ र भविष्यमा नेपालको विद्युत 1 रुपियाँमा दिन सक्ने अवस्था हामीसँग चाहिँ आउँछ, त्यो स्थिति चाहिँ आउँछ। त्यो भएर नेपालको विद्युत जलविद्युत हामीले जति सक्यो छिटो बनाउनुपर्छ, बढीभन्दा बढी बनाउनुपर्छ। हामी 83,000 मेगावाट बनाएर भनेर चुप लाएर बस्ने होइन, छिटोभन्दा छिटो बनाएर यो चाहिँ समृद्धिको लागि यसले ठुलो योगदान दिनुपर्छ। अब अर्को चाहिँ यो सोलरको विषयहरू पनि छ। सोलर हामीले ठुलो प्रमोसन गरेका छौँ, सोलरलाई हामीले प्रमोसन गरेकै छौँ। यो सोलर पर्दैन, सोलरलाई हामीले प्रमोसन गरेर अहिले त 150-200 मेगावाट त सोलर आइ नै सक्यो। 200 मेगावाट जतिको कन्स्ट्रक्सनमा छ, 960 मेगावाटको अस्ति पनि हामीले बिडिङ गरेर सोलरहरू अहिले विभिन्न चरणमा कन्स्ट्रक्सनमा गएका छन्।
र धेरैभन्दा धेरै सोलर पनि हामी गर्नुपर्छ। सोलर पनि एउटा इनर्जीको सोर्स हो, डाइभर्सिफाई गर्नुपर्छ। तर नेपालको हाम्रो यो फुड सेक्युरिटीको हिसाबले तराई क्षेत्रमा जति पनि हाम्रो खेतीयोग्य जमिनमा हामीले बढी सोलर लगाउनु हुँदैन। पहाडी क्षेत्रमा जहाँ बाँझा जमिन छ त्यहाँ चाहिँ सोलर लगाउनुपर्छ भनेर हामीले त्यसरी पनि प्रमोट गरिरहेका छौँ। किनभने हामी त फुडले पनि सेक्योर्ड हुनुपर्नेछ। आज तपाईँ पेट्रोल डिजेल मात्रै होइन, त्योभन्दा बढी इम्पोर्ट चाहिँ हाम्रो फुड प्रडक्टमा छ। त्योभन्दा बढी इम्पोर्ट चाहिँ हामीले खाद्यान्न र भेजिटेबलदेखि लिएर अरू अरू विषयहरू चाहिँ इम्पोर्ट गरिरहेछौँ। त्यो मात्रै हामीले त्यहाँ स्टप गर्न सक्यौँ भने हामी कति चाहिँ फरेन करेन्सी रिजर्भ गर्न सक्छौँ। त्यो भएर हुनाले फुड सेक्युरिटीको हिसाबले पनि सबै सेक्टरको हिसाबले पनि हामी चाहिँ इनर्जीलाई प्रायोरिटी दिनुपर्छ। अहिले ग्रिन हाइड्रोजन भनेर ठुलो नेपाल बाहिर तपाईँ विश्वमा अहिले अर्को इनर्जीको सोर्स आएको छ। ग्रिन हाइड्रोजन भनेको पानीबाट पानीलाई ब्रेक गरेर हाइड्रोजन र अक्सिजन ग्यास निकाल्ने हो। त्यो ग्रिन हाइड्रोजनको अपर्च्युनिटी अहिले फाइनेन्सियली जब भायबल हुन्छ त्यो चाहिँ एकदमै ठुलो चाहिँ नेपालको अर्को सोर्स हुनेछ भन्ने लाग्छ। पानी नै हाम्रो पानीको व्यवस्थापन कसरी गर्ने भन्ने नै हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण विषय हो। र देशभित्र देशको व्यवस्थापन, अब देशको व्यवस्थापन के हो त? देशमा कहाँ हाइड्रो पावर बनाउनुपर्छ, कहाँ चाहिँ स्मार्ट सिटी बनाउने, कहाँ के गर्ने भन्ने कुरा, त्यो व्यवस्थापन एकदमै महत्त्वपूर्ण छ। त्यो व्यवस्थापन लिडरसिपले गर्ने, त्यो व्यवस्थापन गम्भीर रूपमा हामीले चाहिँ लिडरसिपले गर्नुपर्छ। अब यति गर्दै गर्दाखेरि मैले धेरै बोलिनँ, यहाँ धेरै कुरा क्वेसनहरू पनि रहेछ। अब धेरै कुरा चाहिँ राजनीतिसँग जोडेर क्वेसनहरू गर्नुभएको छ। अब अहिले म विद्युतबाट बाहिर निस्किएको छु। मैले एउटा अनुभव के गरेँ भने नेपालको एउटा सेक्टरमा सर्टेन मान्छे राइट म्यान भएर केही समय सुधार हुँदो रहेछ, त्यसपछि फेरि भत्ताभङ्ग हुँदो रहेछ। दुईचोटि भयो। म बिचमा एक वर्ष पनि थिएन र अहिले पनि, अहिले तपाईँ 4-5 महिनाकै अवधिमा तपाईँहरूले सुनिराख्नु भयो र धेरै ठाउँमा केही व्यक्ति आउँदाखेरि केही समय सुधार भयो चाहिँ, तर पछि फेरि भत्ताभङ्ग हुन थाल्छ। यो right man in right place in right time है, right man in right place in right time. बुढो भएर कसैलाई त्यो कुर्सीमा राखेर त्यो काम गर्न सक्दैन, उसको पनि टाइमिङ हुन्छ। Right man in right place in right time चाहिँ एउटा ठाउँमा भएर हुँदैन। यो चाहिँ प्रधानमन्त्रीदेखि मन्त्रीदेखि सचिवदेखि सबै हुनु पर्यो, त्यसपछि मात्रै देश विकास हुन्छ भन्ने मेरो कन्क्लुजन र सायद तपाईँहरूले पनि देख्नुभयो होला। सबै यदि राइट म्यान भयो भने देश समृद्ध हुन धेरै लाग्दैन। एउटा भिजन लिएर एउटा प्लानिङका साथ अगाडि बढ्यो भने समृद्ध हुन्छ। त्यो right man in right place सम्पूर्ण क्षेत्रमा हुनुपर्छ र देशमा यो बत्तीको उज्यालो मात्रै होइन, समग्र क्षेत्रमा उज्यालो ल्याउनुपर्छ। समग्र क्षेत्रमा देशको प्रस्पेरिटी, देशको सुशासन, देशको सामाजिक न्याय, देशमा गरिबी निवारण, रोजगारी चाहिँ ल्याउनेदेखि लिएर सम्पूर्ण क्षेत्रमा एउटा चाहिँ उज्यालो ल्याउनुपर्छ। इभन राजनीतिक क्षेत्रमा चाहिँ उज्यालो आउनुपर्छ र त्यसले मात्रै, तब मात्रै देशमा एउटा आशा जाग्छ र आशा जाग्ने काम, जगाउने काम गर्नुपर्छ, आत्मविश्वास बढाउने काम गर्नुपर्छ र देशको परिवर्तन त्यसपछि मात्रै सम्भव हुन्छ भन्ने मेरो पनि ठम्याइ। त्यो भएको हुनाले अब एउटा क्षेत्रको चाहिँ उज्यालोले देश उज्यालो हुँदैन, सम्पूर्ण क्षेत्रको चाहिँ उज्यालो हुनुपर्छ। त्यो उज्यालो अभियान भनेर हामीले एउटा उज्यालो अभियानमा हामी चाहिँ घोषणा गरेर लागेका छौँ। हाम्रो उज्यालो अभियान भनौँ, मेरो कुलमान घिसिङको उज्यालो अभियान होइन, सम्पूर्ण देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूको उज्यालो अभियान भनेर हामी लागौँ भन्ने मेरो अनुरोध हो तपाईँहरूलाई। र यो उज्यालो अभियानले सबैलाई जोड्ने काम गर्छ, सबै नेपालीहरूलाई, विदेशमा रहेका एक्सपर्टहरू, बुद्धिजीवीहरू लगायत सम्पूर्णलाई जोड्ने काम गर्छ। र उज्यालो अभियान भनेको एउटा नयाँ चाहिँ फर्मेसन होस् भन्ने पनि हो। एउटा उज्यालो अभियान भनेर एउटा पार्टी खोल्न लागेको पनि होइन। हामीले एउटा नयाँ नेतृत्वको लागि एउटा चाहिँ प्रेसर पनि क्रिएट गरोस्, पार्टीभित्रहरू पनि प्रेसर क्रिएट होस्, र बाहिर यदि बन्दैन भने एउटा टिम राम्रो डेलिभरी दिने टिमहरू बनोस् भनेको, टिमहरूको नेतृत्व राम्रा मान्छेहरूले, यङ मान्छेहरूले गर्नुपर्छ, देश विकास गर्नुपर्छ भनेको हो। आज कसैले कहीँ पनि यो आइडियोलोजी र कति वर्ष काम गर्यो, कुन नेता कति वर्ष जेलमा बस्यो, जनतालाई मतलब छैन। जनतालाई डेलिभरी चाहिएको छ। बेसिक निड्सको डेलिभरी भएको छ कि छैन, देशको प्रस्पेरिटीमा काम भएको छ कि छैन भने जनताले खोजेको छ। देशभित्र मास फ्रस्ट्रेसन छ, देश बाहिर पनि त्यही देखिरहेछ। त्यो फ्रस्ट्रेसनलाई चाहिँ आशामा कसरी बदल्ने भन्ने कुरा चाहिँ हामीले गर्नुपर्छ, सबै मिलेर गर्नुपर्छ। देशलाई आत्मा चाहिँ निर्भरतातिर कसरी अगाडि बढाउने, देशलाई समृद्ध कसरी बनाउने भन्नेतिर अलि ओभरअल सेक्टरमा चाहिँ केही कन्ट्रिब्युसन गर्न सकिन्छ कि, केही भूमिका अलि ब्रोडर पर्सपेक्टिभबाट भूमिका खेल्न सकिन्छ कि भनेर म लागेको छु। बाँकी जीवन मैले त्यसैमा समर्पित गर्ने हिसाबले लागेको छु। मेरो व्यक्तिगत इन्ट्रेस्ट कुनै छैन। अहिलेसम्म मैले देशको लागि 30 वर्ष एउटा 24 घन्टा खटेर चाहिँ जे गरेको छु, केही उपलब्धि पनि भएको छ। तर एउटा अनुभूति के भयो भने एउटा समग्र क्षेत्रको विकास नभइकन यो देशमा चाहिँ यत्रो राम्रो देशमा हामीले समृद्धिको सपना, सबैले बोकेको समृद्धिको सपना हाम्रो पालोमा आउला जस्तो मलाई लाग्दैन। त्यो भएको हुनाले अब हाम्रै पालोमा समृद्ध देश र राम्रो र सबैले रोजगारी पाउने देशको रूपमा स्थापित गर्नुपर्छ। तपाईँहरूको भूमिका सबभन्दा ठुलो छ। विदेशमा रहेका नेपाली दाजुभाइहरूको भूमिका सबभन्दा ठुलो छ। त्यसमा तपाईँहरूले आफ्नो आफ्नो क्षेत्रबाट जुन जुन सेक्टरबाट तपाईँहरूले सहयोग गर्न सकिन्छ त्यो सहयोग गर्नुहोला भनेर मैले भनेको छु। अब मैले सधैँ भन्ने गरेको छु, मैले जुन क्षेत्रबाट सबभन्दा ठुलो भूमिका खेल्न सकिन्छ त्यही भूमिकामा म हुन्छु र मैले यति गरेँ म चुप लागेर बस्छु भन्यो भने मलाई नै अन्याय हुन्छ जस्तो लाग्छ। अथवा राज्य मैले जे अहिले सोसल क्यापिटल कमाएको छु चुप लागेर बसेर त्यो चाहिँ सायद नेपालीहरूको दिमाग चाहिँ 30-60 दिनमा सबैले बिर्सिनुहुन्छ, त्यसपछि लोड सेडिङ कसले अन्त्य गरेको थियो भन्ने पनि बिर्सिनुहुन्छ। त्यो भएको हुनाले यो केही काम गर्नुपर्छ होइन। अब होइन, यो तपाईँको रिस्क भन्नुहुन्छ, च्यालेन्ज भन्नुहुन्छ। रिस्क र च्यालेन्ज जहाँ बढी हुन्छ त्यहाँ धेरै कन्ट्रिब्युसन गर्न सकिन्छ जस्तो लाग्छ, कन्ट्रिब्युसन गरौँ भन्ने हो। अब लोड सेडिङ अन्त्य गर्दै गर्दाखेरि लोड सेडिङ अन्त्य नभएको भए अथवा लोड सेडिङ त्यति क्राइसिस नभएको भए लोड सेडिङ अन्त्य नै हुँदैन थियो। लोड सेडिङै नभएको बेला त नभएको भए त लोड सेडिङ अन्त्य भनेर कुलमान घिसिङ अथवा सबैलाई क्रेडिट कसरी आउँथ्यो र? जहाँ च्यालेन्ज छ त्यहाँ अपर्च्युनिटी पनि हुन्छ भन्ने जस्तो लाग्छ। केही न केही गर्नेतिर मेरो पाइला अगाडि बढ्ने छ, जसरी चाहिँ देशलाई कन्ट्रिब्युसन हुन्छ भन्ने हो। अर्को कुरा चाहिँ अब धेरै कुरा मैले जवाफ दिएँ जस्तो लाग्छ। अब बाँकी कुरा केही छ भने म बसेरै दिउँला। मैले अहिलेसम्म अलि सरसर्ती हेर्दाखेरि आएको विषयहरूलाई मैले जवाफ दिएँ जस्तो लाग्यो। धन्यवाद।